आधारित मौलिक अनि सांस्कृतिक पर्व, जुन पराचित सभ्यता र मानव जातिको मौलिक पहिचानसँग जोडिएको सांस्कृतिक आस्थाको पर्व पनि हो। बाजुरा सहित सुदूरपश्चिमका पहाडी जिल्ला र छिमेकी देश भारतमा पनि भुवा पर्व मनाउने गरिन्छ। भुवा पर्वलाई जहाँ मनाउने गरिन्छ त्यहाँका स्थानीयले विशेष महत्त्व दिने गर्छन् र उत्साहपूर्वक मनाउने गरिन्छ। महाभारतको कथामा कौरव र पाण्डव बीचको लडाईँ र रामायणको कथामा राम र रावणको युद्ध दुश्मनीसँग यो पर्वको अन्तर्सम्बन्ध देखिन्छ। महाभारतको कथा उल्लेख गरिएको पाण्डव र कौरवको युद्ध गाथामा आधारित छ भुवा पर्व। लिखित दस्तावेज र इतिहास भेटिएको देखिँदैन, तर यहाँका स्थानीयको आस्था र आकर्षण हेर्दा लाग्छ भुवा पर्व नै यहाँको मानव सभ्यता र संस्कृति हो। जितको पर्व, एकताको पर्व अनि सद्भावको पर्वको रूपमा यहाँका स्थानीयले भुवालाई स्थान दिने गरेका छन्। भूक्रियामा आ प्रत्यय लागेर निर्माण भएको भुवालाई भूको अर्थ पृथ्वी र आको अर्थ चारैतिर भनेर व्याख्या गरिएको छ, जसलाई पृथ्वीको चारैतिरको रमाइलो वा खुसियाली छाउने अर्थका रूपमा व्याख्या गरिन्छ। महाभारतको युद्धमा पुरुषहरू मात्र प्रत्यक्ष लडाईँमा सहभागी थिए। लडाईँ लडेका योद्धाहरूले जब युद्ध जिते अनि खुसियाली बाँडे, उत्सव मनाए, त्यही खुसियालीको उत्सवलाई नै भुवा पर्व भनिएको पाइन्छ। यसलाई पुरुषको पर्वका रूपमा पनि लिइन्छ, तर पछिल्लो समय महिला पनि भुवा चालीमा सहभागी हुने र रमाउने गरेका छन्। स्वर्गलोकका राजा इन्द्रलाई खुसी पार्नकै लागि भुवा पर्व मनाएको भन्ने पनि अर्को किंवदन्ती छ। भुवाको सुरुवातको मागल वा अन्य गीत गाथामा पनि इन्द्रलोक र इन्द्र भगवानकै व्याख्या गरिएको र गुणगान गाएको पाइन्छ। भैली पूर्णिमाको दिनबाट सुरु गरिएको विजय उत्सव पुसे औँसीको दिन औपचारिक उत्सव समारोहमा परिणत गरेको देखिन्छ। भुवाको सुरुको दिनको राति अर्थात् औँसीको दिन राके जुलुस निकालिन्छ। रातभरि युद्ध गाथा, विजय हुँदा सुखद अनुभूति, जितपछिको खुसीको वर्णन गरिएको मागल र गौरव गाथाहरू गाउने गरिन्छ।
को अर्थ उज्यालो भन्ने हुन्थ्यो। त्यही उज्यालोको सन्देशले जितको खुसी बाँड्न राके जुलुस गर्ने गरियो। भुवा पर्वमा त्यही प्रथाले निरन्तरता पाइरहेको छ। रातिको समय चिसो मौसमका कारण बस्न समस्या हुने हुँदा काठका मुढा सङ्कलन गरेर बाल्ने गरिन्छ। पुसे औँसीको राति भुवा खाडोमा आगो बालेपछि यो पर्व सुरु हुन्छ। स्नान गरी बालिएको आगो तापेर घरमा मिठो मसिनो खाना बनाई खाइन्छ। सोही रात र प्रतिपदाका दिन लत्ता कपडा धुने र आफ्ना ढाल तरबारलाई चम्किलो बनाउने काम गरिन्छ। ढाल कालो रङले पोतिन्छ भने तरबारलाई धारिलो अनि चम्किलो बनाइन्छ। भुवा पर्व 3 देखि 5 दिनसम्म मनाउने गरिएको छ। जुन अवधिभर रातभर गीत मागल, युद्ध गाथा र कथा सुनाउने र दिनमा युद्ध कला प्रदर्शन गर्ने र भुवा चाली नाच देखाउने गरिन्छ। दमाहाको तालसँगै एक हातमा तरबार र अर्को हातमा ढाल नचाउने यो पर्वमा गाउँबेसीमा युद्धकालीन कौशलताको झल्को दिने झाँकी प्रदर्शन हुन्छ। खासमा त्यो भुवा पर्वको उल्लास हो। पञ्चे बाजाका साथ हातमा तरबार ढाल लिएर खेल्ने अवधिभर मिठो मसिनो पकाएर खाने अनि भगवान कृष्ण, स्वर्गका राजा इन्द्र, राम रामायण र पाण्डव गौरव गाथा गाउने गरिन्छ। भुवा पर्वका अवसरमा बाजुराको साबिक ब्रह्मतोला गाविसका स्थानीयले हरिनो पर्व मनाउने गरेका छन्। साबिक ब्रह्मतोला हाल बुढीगङ्गा नगरपालिका 1, 2 र 3 का स्थानीयको स्वामित्वमा हरिनो भुवा पर्व आयोजना गर्ने गरिन्छ। देश विदेश गएका, काम विशेष बाहिरिएका र गाउँ छोडेकाहरू पनि यो पर्व हुँदा घर फर्किने गर्दछन्, जुन पर्वले पारिवारिक मेलमिलाप र सामाजिक एकतालाई जोड्न सघाउ पुर्याएको छ। रावणले सीतालाई हरण गरेपछि रामले सीता आफ्नो पक्षमा पार्न विभिन्न कला कौशल अपनाए, तर रावणले पनि आफ्नो शक्ति देखाइरहे र दुवैले आफ्नो पक्षमा पार्न युद्ध कला कौशल प्रदर्शन गरे। हरेक बहाना र रूप धारण गरेर दूत पठाए। त्यही कथा र प्रसङ्गलाई हरिनोका रूपमा देखाउने गरिन्छ। हरिणको चालमा बाघ, भालु, बाँदर सहित दर्जनौं जङ्गली जनावरको रूप धारण गरेको कथासँग मिल्ने गरी हरिनो पर्व स्थानीयले बडो उत्साह र उत्सवका रूपमा मनाउने गर्दछन्। 2 वर्षको फरकमा पर्व मनाउने गरिन्छ भने जहाँ बाजुरा सहित अछाम, बझाङ, डोटी जिल्लाबाट पनि दर्शकहरू पर्व हेर्न आउने गरेका छन्। ब्रह्मतोलामा दर्जन बढी थरका मान्छेको बसोबास छ। जात व्यवस्थाले बाँडेको सबै वर्गको प्रतिनिधित्व छ, तर भुवा पर्वमा त्यो कुनै रङ्ग देखिँदैन। अरू विषय वा प्रसङ्गमा विवाद र झगडा जस्तो देखिए पनि त्यसको समाधान पनि भुवा पर्वले नै गर्ने गरेको छ। एउटै लस्करमा चाली, एउटै भाकामा मागल र समान खुसी देखिन्छ प्रत्येक व्यक्तिमा। सबै समान जस्तै सबै एउटै लाग्ने, अनेकतामा एकता देखिएको र मानवताको सन्देशले भरेको पर्व पनि भुवा नै हो।
वर्षौंदेखि अलग भएका मन, आपसी विवादका कुडिएका भावना, छिमेकी हुँदाको सानो विषयमा गुनासो हुँदा दुखेको दिल भुवा पर्वले एकै ठाउँमा जोडिदिने गरेको छ। भुवा पर्व प्राचीन संस्कृति हो, प्राचीन युद्धको भाका हो, कौशलताको प्रदर्शनी हो, जसको आफ्नै मौलिक विशेषता छ। यो हाम्रो पहिचान हो, जहाँ हामी बाँच्नुको, हाम्रो पहिचानको वास्तविकता जोडिएको, समाजको एकता र सद्भाव अनि भाइचारा गाँसिएको छ।
लामो खिच्नु तपाईँ, वाइड खिच्नु माथिबाट। तपाईँ माथिबाट वाइड खिच्नु, वाइड।
समाजमा धेरै पर्व र संस्कृति छन्। सबैको आफ्नै विशेषता र महिमा छ। सबैसँग स्थानीयको समान आस्था र आकर्षण छ। तर भुवा अरूभन्दा थप विशेष र महत्त्वको पर्व हो। समाजमा सकारात्मक भाव फैलिएको छ, समानताको सन्देश दिएको छ, सबै एकै जाति भनेर चिनाएको छ। त्यसकारण यसको संरक्षण, सम्वर्धन र प्रवर्धन अनिवार्य छ। स्थानीय बुढीगंगा नगर सरकारले नै आफ्नो नगरको प्रमुख पर्वको रूपमा विकास गर्ने लक्ष्य राखेको देखिन्छ।
खानेपानी बनाउनेका कुराहरू पनि भनेर जानुभयो, यताहरूले हिँड्ने बाटाहरू पनि भनेर जानुभयो। यहाँ उँधो छ बाटो, उँधो। अब उँभो हुने छैन, विचार गर्नुहोला।
यस पर्वमा गाउँमा छैट खेल्ने चलन पनि छ। घरमा छोरा जन्मेको, विवाह गरेको 1 वर्ष पुरा गरेपछि घर घरमा भुवो गएर सगुन माग्ने चलन छ। भुवोले र ठुलाबडा मान्यजनले आशीर्वाद दिने यस पर्वको अर्को विशेषता हो। सारमा हामी भन्न सक्छौँ, असत्यमाथि सत्यको विजय हुने सन्देश दिने पर्व हो भुवा, जहाँ सत्कर्मका लागि सकारात्मक भाव छ, साधना र सङ्घर्षले जित र खुसी प्राप्त हुने सन्देश छ। सामाजिक एकता, भ्रातृत्व र आपसी मेलमिलाप अनि आपसी सहकार्यको व्यावहारिक अभ्यास छ, जसको जगेर्ना र निरन्तरताले इतिहास जीवित राख्ने मात्रै छैन, समाजको सद्भाव र एकता सदा कायम राख्नेछ। हामीले खोजेको र चाहेको पनि यही हो। भुवा पर्व हामी सबैको उत्सव र उत्साहको पर्व, सिङ्गो समाजको गर्व।